युट्युबबाट कति पैसा कमाइन्छ? कयौँ पटक एक युट्युबरलाई सोधिने प्रश्न हो यो। यो प्रश्नले प्राय सबै युट्युबरलाई सताइरहेको हुन्छ। युट्युबबाट पैसा पनि आउँछ कि भिडियो मात्रै अपलोड गर्छौ भनेर सो जस्ता प्रश्नहरूले एक युट्युबरलाई सताइरहेको हुन्छ। तर के तपाईँहरूले सोच्नु पनि भएको छ कि भारतीय चर्चित ध्रुव राठी अथवा नेपालका टेक टङ्क, टङ्क दाहाल जस्ता युट्युबरले युट्युब च्यानलबाट कति पैसा कमाउँछन्, यिनीहरूको मन्थली अर्निङ कति हुन्छ होला त? यदि तपाईँहरू पनि युट्युबबाट पैसा कमाउन चाहनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि लाभदायक हुनसक्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिन नभुल्नुहोला। युएसएमा बस्दै आएका टङ्क दाहाल र जर्मनीमा बस्दै आएका भारतीय चर्चित युट्युबर ध्रुव राठी, यिनीहरूलाई नचिन्ने सायद कमै होलान्। नेपालमा टङ्क दाहाल र इन्डियामा ध्रुव राठीलाई नचिन्ने सायद कमै हुन सक्छन्। ध्रुव राठीलाई त सायद साउथ एसियामै नचिन्ने कमै होलान्। यिनी साउथ एसियामा नै एउटा पपुलर युट्युबर बन्न सफल भएका छन् र टङ्क दाहाललाई पनि नचिन्ने सायद नेपालमा कमै होला। यी दुवैजनाको भिडियो लगभग लगभग उस्तै खालका हुन्छन्। टङ्क दाहालले नेपालको राजनीति र भ्रष्टाचारको विरुद्धमा एउटा स्ट्रिङ अपरेसन गर्छन् भने र नेपालमा भइरहेका राजनीतिक चलखेलको भण्डाफोर गर्ने काम गर्छन्। ध्रुव राठीको विषयमा कुरा गर्ने हो भने उनी पनि लगभग लगभग उस्तै उस्तै खालका भिडियो बनाउने गर्छन्, जो भारतीय राजनीति र भ्रष्टाचार विरुद्धमा भिडियोहरू बनाउने गरेको पाइन्छ र साथसाथै विश्वभरि भइरहेका घटनाहरूलाई पनि कयौँ पटक भिडियोहरू बनाएको देख्न पाइन्छ, जस्तै युनिभर्स, वर्ल्ड वार, डिक्टेटरसिप जस्ता विषयमा भिडियोहरू बनाएको पाइन्छ। यसो त ध्रुव राठीका तीन च्यानलहरू छन्। एक भ्लग च्यानल छ जसमा देश विदेशहरू घुम्न जाँदाखेरि आफ्नो फ्यामिलीसँग भिडियोहरू बनाएको पाइन्छ र अर्को सर्ट भिडियोको च्यानल छ जसमा सर्ट भिडियोहरू हाल्ने गर्छन्। तर यिनको प्रमुख च्यानल भने ध्रुव राठी नामको एक च्यानल छ जसबाट यिनी चाहिँ एकदमै पपुलर बन्न सफल भएका थिए। केही समय अगाडि भारतमा इलेक्सन भएको थियो, जति बेला उनले एउटा राजनीति माहौललाई नै उलटफेर बनाइदिएका थिए, झन्डै झन्डै सत्ता नै पल्टाउन सफल भएका थिए। त्यसपछि यिनी पुरै इन्डियामा पपुलर र झन्डै झन्डै साउथ एसियामा नै यिनले अलग किसिमको छवि बनाउन सफल भए युट्युब च्यानलमा। यिनको यो च्यानलमा लगभग लगभग 26.5 मिलियन सब्सक्राइबर छन् र भ्लग च्यानलमा पनि लगभग लगभग 3 मिलियनभन्दा बढी सब्सक्राइबर रहेका छन् भने सर्ट्स भिडियोको च्यानलमा पनि लगभग लगभग 4 मिलियन सब्सक्राइबर छन्। यी सबै च्यानलबाट यिनले महिनामा कति रेभेन्यू कमाउँछन् होला त? तपाईँहरूले सुन्नुभयो भने तपाईँहरू अचम्म पर्नुहुन्छ। तपाईँहरूलाई लाग्न सक्छ कि के युट्युबबाट पनि यति धेरै पैसा कमाउन सकिन्छ? हो साथीहरू, ध्रुव राठीले लगभग लगभग 30,000 डलरदेखि लिएर 4,60,000 डलरसम्म यिनले रेभेन्यू कमाउने गरेका छन्। यदि यसलाई नेपाली करेन्सीमा कन्भर्ट गर्ने हो भनेदेखि 40देखि 50 लाख प्रत्येक महिना र 6 करोडदेखि 7 करोडसम्म वार्षिक युट्युब च्यानलबाट ध्रुव राठीले कमाउने गरेका छन्। सुन्दा अचम्म लाग्छ होइन त? तर यो रियल हो, यसमा कुनै शङ्काको विषय छैन। हुन त यिनी एक पुराना युट्युबर हुन्, केही समय अगाडि मात्रै यिनी त्यति खासै पपुलर भएको देखिँदैन, तर जति बेला इन्डियामा इलेक्सनको क्याम्पेन चलिरहेको थियो त्यति बेला यिनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विषयमा र उनको डिक्टेटरसिपको विषयमा यिनले कुरा उठाए। त्यही समयदेखि यिनी गगन चुम्न सफल भएका छन्। त्यो समयभन्दा अगाडि यिनको च्यानलमा लगभग लगभग 6-7 मिलियन सब्सक्राइबर थिए भने अहिले यिनको च्यानलमा गएर हेर्न सक्नुहुन्छ लगभग लगभग 26 मिलियनभन्दा बढी सब्सक्राइबर छन्। के यो सफलता होइन? के तपाईँहरूलाई लाग्दैन कि म पनि एउटा युट्युबर बन्न सक्छु भनेर? हामी सबैलाई लाग्छ कि के हामी पनि यो पोजिसनसम्म पुग्न सक्छौँ भनेर? अवश्य नै, यसमा कुनै डाउट छैन। यदि तपाईँसँग कन्फिडेन्ट छ भनेदेखि समय, लगनशील र मेहनतको खाँचो हो। यदि तपाईँले फुल टाइम युट्युबलाई दिन सक्नुभयो भनेदेखि अवश्य नै एक दिन तपाईँ पनि यो कामयाबीलाई हासिल गर्न सक्नुहुनेछ। तपाईँलाई धेरै पैसा खर्च गर्नुपर्ने जरुरत पनि छैन, यसमा धेरै पैसा लगानी गर्नुपर्ने जरुरत पनि छैन। बस एउटा स्मार्टफोन, सक्नुहुन्छ भने ल्यापटप, यदि ल्यापटप सक्नुहुन्न भनेदेखि एउटा स्मार्टफोनबाटै पनि तपाईँले सम्पूर्ण काम गर्न सक्नुहुन्छ। म पनि एउटा नर्मल खालको स्मार्टफोनबाट नै एडिटिङदेखि लिएर सबै थोक गर्ने गर्दछु। यदि तपाईँ पनि चाहनुहुन्छ कि म एउटा युट्युबर बन्छु भनेर, आजैदेखि सुरु गर्नुहोस्, त्यो पनि बिना लगानीमा। टाइम लाग्छ तर एक दिन अवश्य सफलता हासिल हुनेछ, अवश्य नै कामयाबी हासिल गर्न सक्नुहुनेछ। ओके गाइज, भिडियो कस्तो लाग्यो? यदि भिडियोलाई मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिन नभुल्नुहोला र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरिदिन नभुल्नुहोला।